बाहिर आइसकेपछि बसमा नेपाली बोलेको भेटे पनि आफ्नै मान्छे जस्तो लाग्छ, बाटोमा हिँड्दा कतै नेपाली बोलेको भेटे पनि आफ्नै मान्छे जस्तो लाग्छ। र आफ्नो मान्छे भइसकेपछि ल यसले मलाई सहयोग गर्छ, यसको मलाई विश्वास लाग्छ भन्ने खालको एउटा हाम्रो भावना आउँछ र यसले गर्दाखेरि हामी धेरै अवस्थामा ठगिरहेका हुन्छौँ बाहिर। र आजको भिडियोमा मैले कुरा गर्न खोजेको कुरा के हो भने बाहिर नेपाली कम्युनिटीभित्र नेपालीले कसरी नेपालीलाई नै एक्सप्लोइट गरिरहेका छन् अथवा ठगिरहेका छन्, शोषण गरिरहेका छन्, झुक्काइरहेका छन्, यी कुराहरूको छलफल गर्दैछु। र यो भिडियोको तात्पर्य नेपाली कम्युनिटी एज अ होललाई डिफेम गर्नको लागि होइन। फेरि अहिले कमेन्टमा आउनुहुन्छ आफू बाहिर बस्छ नेपाली कम्युनिटीलाई जे पायो त्यही भन्छ भन्दै आउनुहुन्छ होइन, त्यो भन्नको लागि होइन। तर नेपाली कम्युनिटीभित्र एउटा यस्तो ग्रुप पनि छ होइन, जसले चाहिँ नयाँ आएको स्टुडेन्टहरूलाई एकदमै एक्सप्लोइट गर्ने होइन, यहीँ बसिरहेका मान्छेहरूलाई पनि फकाइ फुलाइ ठग्ने यस्ता खालका गतिविधिहरू भइरहेको छ। र आजको भिडियोमा म यी कुराहरू गर्नेछु जसले गर्दाखेरि चाहिँ नेपालबाट भर्खर अब बाहिर आउने सोच बसाइरहनु भएका अथवा भर्खर भर्खर विदेश आउनुभएका साथीहरूलाई यो कुराको जानकारी होस् कि नेपाली कम्युनिटी भन्दैमा सबै कुरामा आँखा चिम्लेर विश्वास गर्न हुँदैन भनेर, र कस्ता कस्ता खालका एक्सप्लोइटेसनहरू अथवा कस्ता कस्ता खालका ठगीहरूका घटनाहरू भइरहेका छन् त आजको भिडियोमा म कुरा गर्नेछु। र यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा जानकारी लिन सक्नुहुन्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै यदि नोटिफिकेसन चाहनुहुन्छ भने बेल आइकन दबाउनु भयो भने चाहिँ मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। र अब ढिला नगरिकन आजको भिडियोतर्फ लागिहालौँ। र पहिलो एकदमै ठगीको घटना हुने भनेको रुम रेन्टको केसमा, जो नेपालीहरूको बाहिर आफ्नै घर छ उहाँहरूले चाहिँ अब रुम रेन्टमा लगाउनुहुन्छ र प्रायको चाहना भनेको नेपाली मान्छे आएर बसुन् होइन, कल्चर पनि मिल्छ, खानेकुराहरू पनि मिल्छ, सबै कुरा मिल्छ भन्ने हुन्छ होइन। त्यो हो पनि, एकदमै हो कुरा पनि, ट्रु पनि हो होइन। तर कतिपय अवस्थामा यही रुम रेन्टको कुरामा धेरैजनाले एकदमै दुःख बेहोरिरहेका हुन्छन् भर्खर भर्खर नयाँ आउने विद्यार्थीहरूले। र के हुन्छ भने पहिला अब नेपाली नेपाली भनिसकेपछि रुम कन्ट्र्याक्ट गरिँदैन, यसै बोलेको भरमा बस्न थालिन्छ अनि कुन दिन घरबेटीलाई मुड चेन्ज हुन्छ कि के हुन्छ, ल भाइ तिमी छोडेर जाऊ अब भनेर भनिदिन्छ। अब त्यो बेलामा नयाँ आएको विद्यार्थी कहाँ जाने? यो घटनाहरू एकदमै धेरै भइरहेको हुन्छ। र अर्को कमन घटना यो रुम रेन्टकै कुरामा, जस्तो सुरुमा बस्दाखेरि चाहिँ सबै कुरा ठिक छ होइन भनेर भन्छन् होइन, अनि सबै कुरा ठिक भएछ छ भनेर बसियो, अनि काहीँ सानो कुरा ऊ छ भने यहाँ त अहिले यस्तो रहेछ मैले बस्दाखेरि भनेर तपाईँले पहिल्यै भन्नुभयो भने त्यो केही छैन, त्यो पहिलेदेखि नै थियो भनेर भन्छन्। तर जब तपाईँ रुम छोडेर जान थाल्नुभयो अनि त्यसपछि त्यो फाइन तपाईँलाई लगाउँछन्, ल भाइ यो तिमीले बिगारेको, ल बहिनी यो तिमीले बिगारेको, तिमीले बनाऊ। हो, यस्ता खालका घटनाहरू एकदमै धेरै भइरहेको छ। र यहाँ के पनि म क्ल्यारिफाई गर्छु भने सबै घरपेटीहरू यस्तो छैनन् है। सबैको फेरि घर हुने साथीहरूले कमेन्ट गर्नु होला मेरो घर छ मैले त्यस्तो गरेको छैन, सबै घरपेटी कहाँ त्यस्तो हुन्छ भनेर भन्नु होला होइन। मैले सबै हुन्छ भनेर भनेको होइन, तर यस्ता खालका घटनाहरू एकदमै धेरै भइरहेको छ। र अनि यही रुम रेन्टकै कुरामा होइन, रुम रेन्टमा दिने अनि रुम रेन्टमा मान्छे बसिसकेपछि पनि बेला बेलामा रुममा छिरिरहने होइन, भित्तातिर केही गरेको छ कि कहाँ केही गरेको छ कि भनेर चेक गरिरहने, यो पनि एकदम झ्याउ लाग्ने काम हो कि यस्तो गरेर हुन्छन् कि कतिपय आफ्नो यो घर ओनरहरूले होइन। र यसबाट बच्ने उपाय भनेको तपाईँले जब रुम रेन्ट लिनुहुन्छ, आफू भाडामा बस्नुहुन्छ, चाहे नेपाली घरपेटी होस् चाहे विदेशी घरपेटी होस्, मेरो सुझाव भनेको चाहिँ कन्ट्र्याक्ट लिएर नै गर्नुहोस्। कन्ट्र्याक्ट भइसकेपछि सबै कुरा क्लियर हुन्छ होइन। कन्ट्र्याक्ट भएन भने जे पनि हुन्छ क्या, तपाईँलाई उनले भोलिबाटै उठेर जाऊ भन्यो भने पनि तपाईँ जानुपर्छ, लिगल्ली तपाईँसँग कुनै पनि प्रुफ हुँदैन। त्यसैले गर्दाखेरि नेपाली भनेर विश्वास गरेर मुखको भरमा मात्र काम नगर्नुहोस्, कन्ट्र्याक्ट लिनुहोस् सकेसम्म। र फेरि दोहोऱ्याएर भने मैले यहाँ सबैलाई भन्न खोजेको होइन, तर यो घटना चाहिँ एकदमै धेरै घटिरहेको छ। र दोस्रो एकदमै कमन नेपालीले नेपालीलाई एक्सप्लोइट गर्ने भनेको काममा, विशेष गरी जसको चाहिँ आफ्नो रेस्टुरेन्ट छ, रेस्टुरेन्टमै हुन्छ प्रायः यो घटना मैले देखेको चाहिँ होइन। के गर्ने, नेपाली विद्यार्थी आएको हुन्छ, अब काम पाएको हुँदैन होइन, अब 2-4 दिन काम नपाइसकेपछि आँतिन थाल्छन् अनि आउनुहुन्छ हाम्रो अब रेस्टुरेन्टको म्यानेजर हो कि कहाँको के हुनुहुन्छ, उहाँको बिजनेस हुन्छ, अनि उहाँले भन्नुहुन्छ भाइ ल म तिमीलाई दिन्छु जब कन्ट्र्याक्ट, चिन्ता नगर, हामी छँदैछौँ नि, हामी नेपालीले नेपाललाई सहयोग नगरे कसलाई गर्ने त भनेर भन्नुहुन्छ। अनि त्यसपछि जब गर्न थालिन्छ, अब उहाँले के गर्नुहुन्छ, जति स्ट्यान्डर्ड रेट हुन्छ त्योभन्दा कम पे गर्ने। यो एकदमै कमन घटना हो। र तपाईँहरू बाहिर बसेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ आफूले पनि सोच्नुहोस्, तपाईँको वरपर नेपालीले ओन गरेको बिजनेस छ, कुनै रेस्टुरेन्ट छ भने त्यहाँनिर स्ट्यान्डर्ड पे भन्दा जहिले पनि लो हुन्छ है, 95%मा लो हुन्छ। कोही कतै हुनुहुन्छ होला जसले चाहिँ स्ट्यान्डर्ड रेट अनुसार पे गर्ने, नत्र प्रायले एकदमै लो पे गरिदिन्छन्। र अर्को दोस्रो भनेको यहाँ चाहिँ अब म रेस्टुरेन्ट ओनरलाई मात्र दोष दिन्न, हामी विद्यार्थीहरूको पनि दोष हो है। के हो भने कालोमा काम गरिन्छ। अब फर इक्जाम्पल प्रति घन्टा 200 रुपियाँ छ भने कालोमा तपाईँलाई 120 125मा काम लगाउँछन् होइन। अब तपाईँले कालोमा काम गरिसकेपछि ट्याक्स पनि तिरेको हुँदैन, त्यो कन्ट्र्याक्टमा पनि हुँदैन। र एट the and उस्तै अब अलिकति चुत्या साउ पऱ्यो भने म दिन्न पैसा भनिदिन्छ। अब त्यो दिन्न पैसा भन्दा तपाईँले कम्प्लेन गर्ने ठाउँ पनि कहीँ पनि हुँदैन क्या, किनकि तपाईँले लिगल्ली काम गर्नुभएको होइन, इलिगल्ली काम गर्नुभएको हो। यो घटना एकदमै धेरै हुन्छ। र यो त अब नेपाली ओनरहरूले मात्र नभएर विशेष गरी अब यो साउथ एसियन ब्याकग्राउन्ड भनौँ, अझ यो ब्याकग्राउन्डबाट आएका मान्छेहरूले यस्ता खालका एक्सप्लोइटेसनहरू एकदमै धेरै गर्छन्, विशेष गरी नयाँ विद्यार्थीलाई। र यो कुरा पनि तपाईँ एकदमै जोगिनु होला। र मेरो सुझाव के हो यहाँ भन्दाखेरि फर्स्ट कुरा भनेको कालोमा काम सकेसम्म गर्दै नगर्नुहोस्। जुन कुरा इलिगल हो त्यस गर्न थाल्नु भएपछि तपाईँले केही घटना घट्यो, केही भयो भने पनि तपाईँ जसरी पनि तल पर्नु नै हुन्छ। र दोस्रो कुरा भनेको तपाईँले काम गर्दाखेरि कन्ट्र्याक्ट राम्रोसँग लिनुहोस्, सबै कुरा कन्ट्र्याक्टमा मेन्सन गर्न लगाउनुहोस्, लेख्न लगाउनुहोस्, त्यो मुखले भरेको गरेको भरमा नगर्नुहोस्। काम कति घन्टा हो, पर आवर कति हो होइन, यी सबै कुरा लेख्न लगाएर एउटा job contract, proper job contract sign गरेपछि बल्ल काम गर्न थाल्नु। र यसो गर्दाखेरि चाहिँ केही हदसम्म यस्ता खालका ठगीहरू अथवा यस्ता खालका एक्सप्लोइटेसनबाट तपाईँ जोगिनुहुन्छ। र अर्को यो कामकै सिलसिलामा अब विशेष गरी स्क्यान्डिनेभियन कन्ट्री भनौँ होइन, नर्वे, डेनमार्क, फिनल्यान्ड, स्विडेनमा यहाँ वर्करको राइट एकदमै स्ट्रङ छ। तपाईँलाई काममा केही भयो, तपाईँ बिरामी भयो भने तपाईँ मजाले घर बस्न पाउनुहुन्छ। र मैले नर्वेमा चाहिँ त्यति देखेको छैन यो घटना, तर डेनमार्कमा म अस्ति गएको थिएँ कोपनहेगनमा, र त्यहाँ चाहिँ केसम्म सुन्यो भने नेपालीहरूको रेस्टुरेन्टमा चाहिँ अब कामदार बिरामी छ भने पनि त काममा आइनस् भने म कामबाट निकालिदिन्छु भनेर त्यो बिरामी भएको मान्छेलाई सुद्धा काममा बोलाउने क्या, जुन भनेको त्यहाँको लेबर राइटको कम्प्लिटली अगेन्स्टमा हो। र यो कुरा नयाँ विद्यार्थीहरूलाई थाहा हुँदैन। हाम्रो नेपालमा ट्रेन्ड छ त्यही छ होइन, अब काममा गएन भने काम जान्छ होइन, धेरै बिरामी भइस्, तँ धेरै बिरामी भएर हाम्रो काममा असर गर्यो, अब मैले तँलाई निकालिदिउँ, म अर्को राखिदिन्छु भनेर नेपालमा राख्छन्। तर त्यसो गर्न यहाँ पाइँदैन र यो कुरा स्टुडेन्टहरूले एकदमै बुझ्न जरुरी छ। अब कतिपय अवस्थामा बिरामी भइसकेपछि पनि काममा गइरहेको हुन्छन् क्या। एउटा घटना याद छ कि मलाई, त्यो चाहिँ यहीँ नर्वेमा हो तर नेपाली रेस्टुरेन्टमा होइन, र त्यसमा ओनरको फल्ट पनि थिएन। एकजना नेपाली साथी हुनुहुन्थ्यो, उहाँ रेस्टुरेन्टमा काम गरिरहनु भएको रहेछ। काम गर्दा गर्दै उहाँको लडेर चाहिँ नि यहाँ हातमा घाउ भएछ, यस्तो पाखुरामा चाहिँ ठोकिएर घाउ काटेछ पुरै मजाले होइन। अनि त्यसपछि उहाँलाई चाहिँ त्यहाँको रेस्टुरेन्ट ओनर राम्रो हुनुहुँदो रहेछ, नेपाली होइन, अरू विदेशी नै ओनर थिए। अनि उहाँले चाहिँ ल भाइ तिमी हस्पिटल जाऊ भनेर हस्पिटल पठाएछ उसलाई होइन। र हस्पिटल पठाइसकेपछि ऊ हस्पिटल गएर ब्यान्डेज स्यान्डेज लगाएर टाँकै लगाउनु पर्ने भएछ, टाँका यहाँ टाँका लगाएर फेरि काममा फर्केछ क्या। त्यसपछि ओनरको सातो गयो, ल यो मान्छे त ब्यान्डेज लगाएर काममा आयो भनेर। के हुन्छ भने यदि त्यसरी ब्यान्डेज लगाएर काम गर्न नसक्ने अवस्थामा काम गरिरहेको यदि त्यो चेकिङ आउने अथोरिटीले भेट्टायो भने ओनरलाई समस्या पर्छ। र त्यो ओनरले चाहिँ त्यो नेपालीलाई चाहिँ तुरुन्तै ल तिमी घर गइहाल, किन आएको यहाँ, मैले बोलाएकै थिएन भनेर फर्काइदिए। र यो किन भयो भन्दाखेरि त्यो नेपाली हामी भर्खर आउँदाखेरिको हामीलाई थाहा हुँदैन त्यो रुलहरू क्या। अनि ल अब म हातमा ब्यान्डेज लगाएर काममा जानुपर्छ भन्ने हुन्छ। र यस्ता खालका रुलहरू, लेबर लहरू के के छ यो कुरा एकदमै राम्रोसँग हेर्नु होला। यो हेर्नु भएन भने तपाईँ एकदमै एक्सप्लोइटेसनमा पर्नुहुन्छ, यो पनि एकदमै विचार गर्नु होला। र अर्कै यो जब प्रोभाइडरै भनौँ होइन, म अब रेस्टुरेन्ट भनेर रेस्टुरेन्टको व्यवसायलाई मात्र नताकौँ, जब प्रोभाइडर जो नेपालीहरू हुनुहुन्छ जसले जब प्रोभाइड गरिरहनु भएको छ उहाँहरूले अर्को एउटा गर्ने कमन एक्सपेक्टेसन भनेको म भिसा क्यान्सल गरिदिन्छु। यो त मलाई म्याक्सिमम आउँछ, मेसेजै आइरहेको हुन्छ क्या, दाइ म यहाँ छु, मैले यस्तो यस्तो गरेको, मलाई चाहिँ मेरो कम्पनीको साहुले चाहिँ तेरो भिसै क्यान्सल गरिदिन्छु भन्यो, त्यसले भिसा क्यान्सल गरिदिन सक्छ र भनेर मलाई सोधिरहनु भएको हुन्छ। र यहाँ सिनारियो के हुन्छ भने अन्टिल एन्ड अनलेस तपाईँले कुनै एकदमै इलिगलै काम गर्नुभएको छ, त्यो रेस्टुरेन्टले भनेको भन्दा नि कम्प्लिटली अपोजिट काम गर्नुभएको छ भने उसले सर्टेन ठाउँमा गएर कम्प्लेन गर्न मिल्छ। तर पनि त्यहाँ पनि उसले डाइरेक्ट ल यसको भिसा क्यान्सल गरिदे, यो मान्छेको भिसा क्यान्सल गरिदे भनेर कुनै इन्डिभिजुअलले कुनै इन्डिभिजुअलको भिसा क्यान्सल गर्न मिल्दैन। त्यो कुरा एकदमै अगाडिदेखि नै बुझ्नु होला। र कसैले भिसा क्यान्सल गरिदिन्छ भन्दैमा आत्तिएर त्यो जे पायो त्यो डिसिजन लिएर होइन एक्सप्लोइट भएर नबस्नु। र तेस्रो धेरै ठगिने भनेको हुन्डीमा। र यो हुन्डीको कुरा त एकदम बाहिर बसेर मजाले पढेर यहाँ धेरै वर्ष बसिसकेका मान्छेहरूलाई पनि हुन्डी भनेको के हो भन्ने कुरा एक्ज्याक्ट थाहा छैन रहेछ। यो चाहिँ मैले अस्ति नै एउटा यहीँ नर्वेको फेसबुक ग्रुपमा डिस्कसन हुँदाखेरि मैले रियलाइज गरेको। र यो पनि म सानो जानकारी तपाईँहरूलाई दिइहाल्छु है। हुन्डी भनेको खास एक्ज्याक्टली चाहिँ के हो त भन्दाखेरि तपाईँले लिगल च्यानल अथवा अफिसियल च्यानल युज नगरिकन नेपाल पैसा पठाउने, जस्तोसुकै तरिकाले नेपाल पैसा पठाउनुहोस् तर अफिसियल च्यानल युज गर्नु भएन भने त्यसलाई इलिगल मानिन्छ, त्यसलाई हुन्डी कन्सिडर गरिन्छ होइन। र कतिपय साथीहरूलाई जस्तो आफूले यहाँ कमाएको हुन्छ अनि यहीँ अर्को मान्छेलाई पैसा चाहिरहेको हुन्छ र त्यो मान्छेलाई पैसा दिने अनि नेपालमा नेपाली पैसा लिने, त्यो गर्दाखेरि त्यो लिगल हो, त्यो हुन्डी होइन भन्नुहुन्छ, त्यो पनि हुन्डी हो। अब त्यो ट्र्याक नहोला होइन, त्यो कुनै ट्र्याक गर्ने एउटा माध्यम नहोला, त्यो छुट्टै कुरा हो, तर त्यो हुन्डी हो। र अब यहाँ मैले गर्न खोजेको कुरा के हो भन्दाखेरि के हुन्छ ठगीको केसमा नेपालीले नेपाललाई कसरी ठग्छन् त भन्दाखेरि यहाँ आउँछन् एकजना अब साहु होइन, यहाँ बसिसकेका धेरै वर्ष बसिसकेका, र उहाँले आएर भन्नुहुन्छ भाइ तिम्रो नेपालमा पैसा पठाउनु पर्ने छ भने मलाई देऊ, म तिमीलाई नेपालमा पैसा दिन्छु भनेर भन्छन् होइन। अनि अब तपाईँले विश्वास गर्नुहुन्छ, धेरै वर्ष बसिसकेका मान्छे होइन, अनि तपाईँले यहाँ सट्ट लगाएर ट्रान्सफर गरिदिनुहुन्छ पैसा होइन। त्यसपछि 10 दिन भन्यो जाँदैन, 15 दिन भन्यो जाँदैन, 1 महिना भन्यो जाँदैन, नेपालमा फोन गरेर सोधिरहनु भएको हुन्छ, तपाईँले पैसा आयो भन्नुहुन्छ, घरबाट आमा बाउले पैसा दिएको छैन भन्नुहुन्छ, यता कल गर्नुभयो हालिदिन्छ हालिदिन्छ भोलि भनेर भन्नुहुन्छ होइन। एकदम ट्र्यापमा परिन्छ। अब त्यो मान्छेको अगेन्स्टमा कम्युनिटीमा गएर कतै भनौँ भने पनि ठाउँ छैन, तपाईँले त्यो अनअफिसियल ट्रान्जेक्सन गरिरहनु भएको छ होइन। र यो कुराबाट पनि एकदमै जोगिनु। त्यो जब अलिअलि त्यो रेट पनि त्यति फरक पर्दैन क्या यो अफिसियल च्यानलबाट र नन अफिसियल च्यानलबाट पठाउँदाखेरि। त्यो 2-4 रुपियाँको लोभ गरेर यो अनअफिसियल च्यानलबाट एक त इलिगल भयो, अर्को रिस्की भयो, तपाईँको पैसा खाइदियो कसैले यहाँनिर, ल लिएर म दिन्न भनिदियो भने तपाईँसँग कम्प्लेन गर्ने ठाउँै हुँदैन। त्यसैले यी कुराहरूबाट पनि जोगिनु होला। र अर्को एकदमै कमन प्रब्लम नेपाली कम्युनिटीमा मैले देखेको भनेको यस्ता खालका कुराहरू फेसबुकमा पोस्ट गर्ने हो। मैले बुझ्छु कोही कोहीलाई यहाँ अब घर किन्न पऱ्यो होला, साह्रै समस्या पऱ्यो हुन्छ, नेपालबाट पैसा ल्याउनको लागि गाह्रो छ, त्यो अवस्थामा यहाँ पैसा अरूसँग माग्नुपर्छ, नेपालमा दिने त्यो गर्छन् धेरैले होइन। र त्यो मैले पनि बुझ्छु, म त सकेसम्म गर्दिनँ त्यो होइन। अब भविष्यमा मलाई पनि गर्न पनि आउनु हुनसक्छ, त्यस्तो अवस्था सबैलाई आउन सक्छ होइन अर्जेन्ट। तर त्यो कुराहरू फेसबुक ग्रुपमा पब्लिकली पोस्ट गरिदिन्छन् क्या, र त्यो मात्रै स्क्रिनसट लिएर गएर कसैले कम्प्लेन गरिदियो भने लाग्छ कि लिगल नै हो। यस्ता खालका कुराहरूबाट तपाईँ पनि जोगिनु। अब भर्खर भर्खर नेपालबाट आएको हुन्छ विद्यार्थी, मजाले पैसा कमाइरहेको हुन्छ काम पाएको अवस्थामा, अनि अब नेपाल पैसा अलिकति बढी पुगोस् न त नेपाल भनेर अनि फेसबुक ग्रुपमा पोस्ट गर्छन्, म यहाँ क्रोनर दिन्छु, मलाई नेपालमा पैसा दिने कोही छन् भनेर फेसबुक ग्रुपमा एकदमै पोस्ट गरेर भेटिन्छ क्या। यो भनेको फस्ने मेसो हो, यस्ता खालका कुराहरूबाट जोगिनुहोस्। र चौथो भनेको सापटी माग्नेहरू, यो पनि एकदमै भेटिन्छन् है। जस्तो अब तपाईँलाई आइसकेपछि होइन, तपाईँको अब अलिअलि रिलेसनसिप बन्छ एउटा मान्छेसँग होइन, अनि अलि 2-4 दिन भइसकेपछि अनि पैसा सापटी माग्न थाल्छन् क्या। हो, त्यो अवस्थामा एकदमै विचार गर्नुहोस् है। विशेष गरी कस्तो मान्छेबाट विचार गर्नु भने जो मान्छे त एकदमै वेल इस्ट्याब्लिस छ, सबैले वाउ भन्छ, सबैले ओहो दाई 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 भन्छ समाजमा होइन, त्यस्तोहरू मान्छेहरूबाट झन् जोगिनुपर्छ यदि पैसा मागेको छ भने है। र यो मैले धेरै घटना देखेको छु होइन, यो त मैले नर्वेमा पनि देखेको छु यस्तो घटना त होइन, नर्वेमा देखेको छु, मेरो क्यानाडामा भएको साथीहरूले पनि यस्तै घटना भोग्नु भएको छ, अस्ट्रेलियामा भएको साथीले भोग्नु भएको छ। र के गर्छन्, पैसा माग्छन् अनि फिर्ता दिने बेलामा बालै दिँदैनन्। अब तपाईँले कहाँ गएर भन्ने हो, यो कुराले पनि एकदमै समस्या पर्छ। अब हामीलाई के लाग्छ, भर्खर भर्खर आएको विद्यार्थीहरूलाई, उहाँ त इस्ट्याब्लिस भइसकेका मान्छे, उहाँले त तिरिहाल्नुहुन्छ नि, उहाँको रेस्टुरेन्ट छ, उहाँको फुल टाइम जब छ होइन, उहाँको हस्बेन्ड वाइफै फुल टाइम काम गर्ने, पैसा दिइहाल्नुहुन्छ नि उहाँहरूले भनेर विश्वास गरेर दिइन्छ, तर फिर्ता आउँदाखेरि आउँदैन त्यो पैसा। र यसमा पनि एकदमै जोगिनु होला है। र इस्ट्याब्लिस भन्दैमा यो मान्छेले सबै राम्रो काम गर्छ, यसले पैसा पे गर्छ भन्ने त्यो एजम्सन पनि नबनाउनुहोस्। आफूले पर्सनली राम्रोसँग चिनेको मान्छे, एकदमै आउने जाने मान्छे हो भने अब त्यो अवस्थामा तपाईँ आफैले डिसिजन लिनु होला। नत्र अब होइन तपाईँसँग त्यति आउनु जाने छैन तर समाजमा एकदमै कलिएको मान्छे छ, कहिलेकाहीँ हाई हेलो हुन्छ भने त्यो अवस्थामा चाहिँ एकदमै विचार गर्नु होला यदि कसैलाई तपाईँले पैसा सापटी दिँदै हुनुहुन्छ भने। र अर्को पाँचौँ हुन्छ, यो भनेको चाहिँ अब तपाईँको एक्सप्लोइट अथवा स्क्याम भन्दाखेरि पनि नेपाली भर्खर आएका विद्यार्थीहरूलाई चाहिँ एकदमै हतोत्साहित गर्ने कि एकदमै डिस्करेज गर्ने यो खालको एउटा ग्रुप पनि हुन्छ होइन, जसले चाहिँ आएकै दिनबाट तपाईँलाई दुई चारवटा यस्तो नेगेटिभ कुराहरू हालिदिन्छ दिमागमा होइन, त्यो दिमागबाट जाँदैन क्या। पहिलो कुरा भनेको, हे भाइ यो देशमा किन आएको तिमी, काम नपाएर यत्रो पैसा खर्च गरेर यहाँ आउनुभन्दा त त्यहाँ गएको भए हुन्थ्यो भनेर भनिदिन्छन् क्या। र यो चाहिँ हरेक देशमा हुन्छ क्या। जस्तो अब तपाईँले क्यानाडातिर साथीहरूसँग कुरा गर्दा उहाँ के भन्छन् भने त्यहाँ चाहिँ ए यो क्यानाडामा काम छैन, यहाँ बेकार आएको यस्तो ठाउँमा, बरु युरोपमा पैसा कमाउँछ मजाले, बरु अस्ट्रेलियातिर पैसा कमाउँछन्, यहाँ किन आएको भनेर भनिदिन्छन्। अब यहाँ आउँदाखेरि के भनिदिन्छ, यस्तो चिसो ठाउँमा, यो भाषै नबुझ्ने ठाउँमा किन आएको, मजाले इङ्ग्लिस स्पिकिङ कन्ट्री अस्ट्रेलियातिर त्यत्रो पैसा कमाइ हुन्छ, त्यहाँ गएको भए हुन्थ्यो भनेर दिमागमा हालिदिन्छन् है। र यस्तो मान्छेहरूबाट पनि जोगिनु होला। अब उहाँहरूले भनेको कुरा कम्प्लिटली रङ होइन, तर मेरो विचार के हो भने जस्तो कोही मान्छे नेपालबाट डिसिजन लिएर आएर यहाँ ल्यान्ड भइसक्यो भने ल्यान्ड भएको भोलिपल्टैबाट त्यो मान्छेलाई त्यो कुरा डिस्करेज, त्यस्तै डिस्करेज गरिसकेपछि त्यो मान्छे कसरी सर्भाइभ हुने यहाँ होइन। आइसकेपछि यदि साँच्चैकै हो गाह्रो नै छ भने पनि अलिकति आर्ट्स दिनुपर्छ कि अलिकति सपोर्ट गरिदिनुपर्छ होइन, तर नेगेटिभ कुरा फिट गरेर झन् डिस्करेज गरिदिनु हुन्न क्या। र त्यो पनि एउटा एकदमै समस्या छ नेपाली कम्युनिटीभित्र। र अर्को मैले यस्तै खालको एउटा नेगेटिभ फिडब्याक हालिदिने, नेगेटिभ कुरा दिमागमा हालिदिने भनेको अर्को कम्युनिटी ग्रुप कस्तो छन् भन्दाखेरि पढेर काम छैन, पैसा कमाउने हो, नेपाल पठाउने हो भनेर त्यस्तो खालको दिमागमा हालिदिन्छन् होइन। अब उहाँहरूको साइडबाट हो नेपालमा पैसा पठाउनुपर्छ, आफ्नो फाइनेन्सियल स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा up to some extent true हो, तर सबै विद्यार्थी नेपालबाट यहाँ पैसै कमाउँछु मात्रै, म पढ्दिनँ, म ड्याङ्का ड्याङ कमाउँछु नेपाल पठाउँछु भन्ने सोचाइले आएका हुँदैनन्। र त्यस्ता खालका कुरा दिमागमा हालिदिँदाखेरि जो विद्यार्थी जेन्युनली पढ्न आएका हुन्छन् उनीहरू पनि पैसाकै पछाडि दौडिन थाल्छन् क्या। र अब धेरैजनाले मैले यी कुराहरू गर्दाखेरि उल्टो अर्थ लगाइदिनुहुन्छ होइन, पैसा नकमाउने भए किन जाने, 99% पैसै कमाउन जाने हो बाहिर भनेर उल्टो अर्थ लगाइरहनु भएको हुन्छ। पैसा कमाउनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर मेन एम भनेको त आफ्नो पढाइ हो नि त। र यो जसरी अब तपाईँले नेपालमा त्यत्रो वर्ष पढ्नु भएको हुन्छ, 16-17 वर्ष 18 वर्ष होइन, त्यो चटक्कै छोडेर अरू अरू काम गरेर पैसा मात्र कमाएर त लाइफको एउटा पोइन्टमा गइसकेपछि त डिस्स्याटिस्फ्याक्सन त आउला नि त, त्यो बेलामा त क्वेसन आउला नि त दिमागमा, ओहो मैले पढाइ छोडेँ भन्ने खालको। र यो कुराहरू पनि एकदमै विचार गर्नुहोस् है। र मेरो यसमा भन्नुको कुरा के हो भने सबै खालका मान्छेहरूसँग सङ्गत गर्नुहोस् होइन, तर अरूले भन्दैमा ल ओहो यो देश खतमै रहेछ, ओहो यो देशमा केही हुँदैन रहेछ, म अर्को देश जानुपर्छ, ओहो पढेर काम रहन्छ अहिले नै कमाउन थालिहाल्नुपर्छ भन्ने खालको डिसिजनमा नगइहाल्नु, त्यस्ता खालको कन्क्लुजनमा नगइहाल्नुहोस्।
अलिकति आफूले पनि सोच्नुहोस् राम्रोसँग। र यो सबै इस्युहरू मैले कुरा गर्दाखेरि एउटा यहाँ मैले अर्को प्रब्लम पनि के देखेको छु भने एकदमै सिरियस इस्युहरू होइन, जस्तो कतिपय अवस्थामा काममा सेक्सुअल हेरेसमेन्टको कुराहरूदेखि लिएर होइन, एकदमै सिरियस इस्युहरू पनि हाम्रो नेपालीहरूको बानी के हुन्छ भने नेपाली कम्युनिटीभित्र नै मिलाउन खोज्ने क्या, ए होइन भाइ पुलिसकोमा नजाउँ, तपाईँलाई पनि अप्ठ्यारो उहाँलाई पनि अप्ठ्यारो भनेर नेपाली कम्युनिटीभित्रै मिलाउन खोज्ने होइन। र यो कुरामा कतिपय ठाउँहरूमा, अब मैले यहाँ नर्वेमा चाहिँ देखाएको छैन, नर्वेमा चाहिँ यस्तो ठुल्ठुलो सिरियस क्राइमहरू, यस्तो सेक्सुअल हेरेसमेन्टकै कुराहरू आएको मैले चाहिँ अहिलेसम्म सुनेको छैन होइन। तर कतिपय देशहरूमा यस्तो इस्यु आएको बेलामा नेपाली कम्युनिटीभित्रै सल्भ गर्ने, अझ विशेष गरी त एनआरएनले सल्भ गर्न खोज्ने यस्तो गर्छन् क्या। यो एकदमै गलत हो। र तपाईँ पनि यस्तो भिक्टिम हुनुहुन्छ भने पहिला एनआरएनमा जाने होइन, म चाहिँ स्पष्ट यही कुरा भन्छु सबैलाई, पहिला लिगल बडी कुन हो त्यो देशको, त्यो लिगल बडीमा जानुहोस् होइन। अब एनआरएनमा गएर त्यहीँ गुपचुप गरेर मिलाउने भन्ने कुरा त होइन नि त, सेक्सुअल हेरेसमेन्टको यस्ता कुराहरू त होइन। अब हो सानतिनो पैसा लेनदेनको कुराहरूमा सकेसम्म आफ्नो नेपाली कम्युनिटीभित्र मिलाएको ठिक, अब रुम रेन्टको कुराहरूदेखि लिएर यस्ता कुराहरू सानसानो कुराहरू नेपाली कम्युनिटीमा मिलाएको ठिक, तर एकदमै सिरियस क्राइम छ त्यसलाई पनि ढाकछोप गरेर होइन नेपाली कम्युनिटीभित्र मिलाउनु खोज्नु यो चाहिँ गलत हो। र तपाईँ भिक्टिम हुनुहुन्छ भने लिगल बडी हुन्छ, त्यो लिगल बडीले तपाईँलाई मजाले हेल्प गर्छ, त्यहाँ गएर यो कुराहरू राख्नुहोस्। र यो नेपाली कम्युनिटीमा मात्र सीमित भएर हुँदैन, यो सिरियस क्राइम हो भने चाहिँ। र तपाईँ बाहिर हुनुहुन्छ र आज मैले मेन्सन गरेका भन्दा अरू केही घटनाहरू तपाईँले पनि एउटा एक्सपिरियन्स गर्नुभएको छ भने कमेन्ट सेक्सनमा सेयर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ जो साथीहरू नयाँ नेपालबाट आउन खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ अवेरनेस हुन्छ। र योभन्दा अगाडि मैले बाहिर गइसकेपछि के के च्यालेन्जेस हुन्छ, इन्क्लुडिङ मैले जुन आज कुरा गरेँ नेपाली कम्युनिटीबाट नै एक्सप्लोइट हुने, यो बाहेक अरू के के च्यालेन्जेसहरू छ त बाहिर भनेर त्यो बारेमा भिडियो बनाएको थिएँ, त्यो भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउने छु। नमस्ते।